म तपाईँहरू दुईजनाले हात उठाएर म दिन्छु। म तपाईँसँग यति सबै सुनिसकेपछि पनि छ छ पटक जिता, अब चाहिँ जिताउँदिनँ, तपाईँलाई मत हाल्दिनँ भन्नु मतदाताले किन नपाउने?
होइन, मत नहाल्न सुन्नु न, मत नहाल्न नपाउने भन्ने पनि हुन्छ, तर यहाँ विकास भएको जनताले देखेको छ, अझ यत्रो विकास भएको देखेको छ, अझ काम अलिकति गर्न बाँकी छ, पुरा गर्न बाँकी छ, ती पुरा गर्नु परेन।
अघि मन्थराजीकोबाट कुरा गर्न चाहे अध्यक्ष, जस्तै नैतिक जिम्मेवारी त लिनुपर्छ नि भन्ने कुरा आयो। रञ्जितजीले पनि भन्नुभयो, मन्थराजीले पनि भन्नुभयो नि 23-24 गतेको घटनाको प्रधानमन्त्रीको हैसियतले।
नैतिक जिम्मेवारी भनेको के हो, त्यसको के हुन्छ भन्ने कुरा नैतिक जिम्मेवारीमा कुनै सजाय हुँदैन। नैतिक जिम्मेवारी तपाईँले के ठान्नुहोस् भने मैले 24 गते जुन राजीनामा गरेँ त्यो नै नैतिक जिम्मेवारी भन्नुहोस्, अथवा अब परिस्थिति कन्ट्रोलभन्दा बाहिर लाने तयारी त 23 गते गरिसकियो, 24 गते त यस्तो हुन्छ भन्ने कुरा निश्चितै भइसकेपछि मैले राजीनामा गरेँ, त्यही हो नै नैतिक जवाब त्यही भनेको।
अब यसमा मैले थपेँ, अब 21 गते हुने निर्वाचनले 23-24 गतेको घटनाक्रमको पटाक्षेप गरेर निकास दिन्छ?
एउटा राम्रो कुरा गर्छ यस निर्वाचनले। यो निर्वाचन आकस्मिक रूपमा आइपुग पर्यो र एउटा नकारात्मक परिस्थितिबाट यो निर्वाचन आयो, तर यस निर्वाचनले एउटा मौका के दिनेवाला छ भने नेकपा एमाले दोस्रो पार्टी थियो, अब यस निर्वाचनबाट सके बहुमत ल्याउँछ, नसके पनि प्रमुख पार्टी बन्छ, यो मौका चाहिँ हुने भयो। त्यसले गर्दा देशमा एउटा यसले अलिक सकारात्मक दिशातर्फ देशलाई लान, अहिलेको जुन बिग्रिँदो परिस्थिति छ, देश जोगाउने कुरा होस्, लोकतन्त्र फिर्ता ल्याउने कुरा होस् अथवा लोकतन्त्रलाई सुदृढ गर्ने कुरा होस्, यी सबै कुरामा चाहिँ यस निर्वाचनले सकारात्मक योगदान गर्छ अहिलेको भ्याकुमको ठाउँमा।
अब एउटा एकदमै धेरै आरोपले स्वास्थ्य, शिक्षा, रोजगारी भएन, यत्रो लामो 35 वर्षसम्म यी दलहरूले शासन गरे, यत्रो के अरे युवाहरू चाहिँ विदेश रोजगारी गर्न जानु परिरहेको छ, देश विदेशी ऋणमा डुबिरहेको छ, आयात भन्न बढिरहेको छ, निर्यात देश अर्थतन्त्र हरितन्नम भइरहेको छ, यी लगायतका जति पनि इन्डिकेटरहरू छन् यो चाहिँ यो समय शासन गरेका तपाईँहरूतिर फर्किन्छ के?
ठिक छ। शिक्षाको स्थिति के थियो, प्रतिशत के थियो शिक्षामा, आज कति प्रतिशत, लगभग 93-94% भन्दा माथि पुगेको छ साक्षरता प्रतिशत, 95-96 हो। स्कुल ड्रप आउट हुने विद्यार्थीहरूको प्रतिशत पनि एकदमै घटेको छ। अहिले पढाइको हिसाबमा भन्ने हो भने छात्राहरू पहिले थोरै सङ्ख्यामा विद्यालय जान्थे, अहिले ठुलो सङ्ख्यामा जान्छ। स्वास्थ्य स्थिति के छ भन्ने कुरा 42 वर्ष सरदर आयु मान्छेको थियो भने 72 वर्ष अहिले पुगेको छ। 72 वर्ष भनेको सरदर आयु बनाएको छ मान्छेको, पहिले 42 वर्ष थियो। प्रति व्यक्ति आय $300 $150 कति थियो, अहिले 1500 भन्दा माथि गएको छ। र देशको समग्र अर्थतन्त्र केही अरबको थियो भने अहिले समग्र अर्थतन्त्र भन्ने भने खरबको, 1 खरब 2 खरबको हुँदो हो भने अहिले 60 खरब पुगेको छ। र यसरी अर्थतन्त्रको आकारमा वैदेशिक ऋण हुन्छ। यो त चलाखीको कुरा हो कि वैदेशिक ऋण यति भयो भनेर अरू सम्पन्न देशहरूको जति हुन्छ नि वैदेशिक ऋण, त्यति नेपालको छैन, त्यो अनुपातमा छैन। ठुलो अर्थतन्त्र भएको ठुलो ऋण हुन्छ। एउटा कुरा अन्त लक्ष्मीजी अघि मैले त केही पनि उहाँको टिप्पणी गरेको थिएन, उहाँ मसँग किन खनिनु भयो थाहा भएन। खै त्यो बहसमा उहाँको आफ्नो कुरा हो, तर विकास भएकै छैन भन्नु भएन। यता अर्को साथीले भन्नुभयो विकासका कुरा गरेर जनता अल्मल्याउन खोजिएको छ, अनि केले चाहिँ सचेत पार्ने त विकासका कुरा गरेर? विकास हुनुपर्छ, विकास गर्नुपर्छ, शिक्षामा, स्वास्थ्यमा, सबै कुरामा विकास हुनुपर्छ, पूर्वाधारमा विकास हुनुपर्छ, सबै कुरामा विकास हुनुपर्छ, मानव संसाधनको विकास हुनुपर्छ, दक्ष जनशक्तिको विकास हुनुपर्छ, त्यो चिज हुनु पर्यो।
अब म तपाईँहरू दुईजनाले हात उठाएर म दिन्छु। म तपाईँसँग यति सबै सुनिसकेपछि पनि छ छ पटक जिताए, अब चाहिँ जिताउँदिनँ, तपाईँलाई मत हाल्दिनँ भन्नु मतदाताले किन नपाउने?
होइन, मत नहाल्न किन मत नहाल्न नपाउने भन्ने पनि हुन्छ, तर यहाँ विकास भएको जनताले देखेको छ, अझ यत्रो विकास भएको देखेको छ, अझ काम अलिकति गर्न बाँकी छ, पुरा गर्न बाँकी छ, ती पुरा गर्नु परेन, अर्काले पुरा गर्छ।
अब यससँगै जोडिएको छ, अहिले एकदमै धेरै हर घरमा गयो भने मतदाताहरू के, मलाई त विदेशबाट छोराले फोन गर्यो, छोरीले फोन गर्यो, यो पालि त भोट यतातिर भन्यो, त्यसै त्यसै पो गर्नुपर्छ कि क्या हो भनेर कुरा राखेको सुनिन्छ कि।
केही केही छोराछोरीहरूले भने हुन सक्छन् कि उनीहरूलाई सम्झाउनु पर्छ।
अनि त्यसपछि म तपाईँहरूमा
मैले अलिकति
म दावा साथ के भन्छु भने मैले भ्रष्टाचार गरेको छैन, मेरो नीति हो, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म गर्न नदिने हो। अब लुकेर कसैले गरेको भएदेखि त छानबिन गर्ने समितिहरू छन्, आयोगहरू छन्, अनेक चिजहरू छन्, तिनलाई छानबिन गर भनेको छु। मैले आफूले भ्रष्टाचार गर्दिनँ, कमिसन खान्न, सरुवा बढुवा नियुक्ति आदि इत्यादि ठेक्का पट्टा कुनै चिजमा कमिसन खाने गर्दिनँ र कसैसँग कुनै प्रकारको अनुचित लेनदेन कारोबार मबाट हुँदैन। राज्यको ढिकुटीबाट पैसा आफूमा ल्याउने सार्ने काम त्यो केपी ओलीले गर्दैन। यो क्षेत्रका जनताले उहिलेदेखि जान्नुहुन्छ, अहिलेसम्म पनि जान्नुहुन्छ। त्यसकारण म गर्दिनँ भन्ने कुरा र सबै नेताले गर्छन् भन्ने कुरा होइन। यो देशमा सबै खराबै खराब मान्छे, भ्रष्टै भ्रष्ट जन्मिन्छ भन्ने होइन। यो देशमा सही मान्छे पनि छन्।
तर आरोप के भन्दा, हजुर, आरोप के भन्दा बालुवाटारको कार्पेट जहाँ उभिनुहुन्छ केपी ओली, त्यो कार्पेट मुनि चाहिँ यी बिचौलिया भ्रष्टाचारी सबै रग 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 खेलिरहेका छन्, जुन देखिँदैन भन्ने भयो। केपी ओलीले देख्नुहुन्न, तर केपी ओलीको अन्डरमा धेरै काम हुन्छ भन्ने लगातारको आरोप आयो। जस्तै मैले उहाँलाई भने नि 46 साल, त्यसै गरी 48 सालदेखि राजनीतिमा यहाँहरू पनि हुन्छ, 51देखि सरकार बनाउन थाल्नु भएको छ। यो छानबिन गर्दाखेरि कतिपय अख्तियारले छानबिन गर्यो, कतिपय दलीय प्रभावमा पर्यो, तर नेकपा एमाले एकदम चोखो र केपी ओलीजीले भन्नुभएको जस्तो त्यहाँ केही पनि हुँदै हुँदैन भन्ने कुरा त होइन नि त। त्यहाँ मुनि छ, हाम्रा हरेक सरकारहरू बिचौलियाको चङ्गुलमा पर्ने गरेका छन्, यो यथार्थ तथ्य हो।
ल छैन, छैन, छैन।
म यहाँ उहाँबाट उहाँकैमा जोडेँ है मैले एउटा। म अब उहाँ भनेको हाम्रो क्षेत्रको सातौँ पटक उठेको मान्छे प्रधानमन्त्री पनि हो र कारवाही किन गर्नुहुन्न त भ्रष्टाचारीलाई? किन भ्रष्टाचार यति साह्रो बढेको त? प्रधानमन्त्री पटक पटक हुँदाखेरि किन कारवाही नगरेको त भ्रष्टाचारी? भ्रष्टाचारी देखि देखि चाहिँ तिनीहरूलाई काँध हालेर किन हिँड्नु पर्यो त? तिनलाई दायरामा ल्याएर कारवाही गर्नु पर्यो नि त, जेल हाल्नु पर्यो नि त। फल्नाले पैसा टढायो भएर भएन, कारवाही गर्नु पर्यो, अख्तियार तयारी गरेर कारवाही गर्नु पर्यो र बार बार काङ्ग्रेस आक्षेप नलागोस् र काङ्ग्रेसको त्यस्तो भ्रष्टाचारी छ भने कारवाही गरेर दायरामा ल्याउनु पर्यो। र अहिले काङ्ग्रेस सुध्रेको छ र युवा जेनेरेसन आइसकेको छ।
यहाँले भनिसक्नु ल, भ्रष्टाचारीको मुख चाहिँ हेर्दिन तर कारवाही चाहिँ गर्न सक्नु भएन भन्ने खालको कुरा उहाँ पनि पालो दिनु पर्यो।
हो।
यो चुनाव उहाँले जित्नुहुन्न, किन मेरा हजुरबाउले पनि एमालेलाई भोट हालेको, मेरा बाउ दुईटा वार्ड सदस्य हुनुभएको, अस्ति गएको भोट पनि 12 भोटले हार्नुभयो मेखलाजुङमा। त्यस कारणले गर्दा यसपालि बालेनले चुनाव जित्दै हुनुहुन्छ है। त्यो कारणले गर्दा रञ्जितजीलाई बरु सपोर्ट गरेर उहाँ राष्ट्रपति बनेर बृहत कम्युनिस्ट एकता गरेर लिएर जानु सबैको भलाइ हुन्छ। ल।
हस्, धन्यवाद। तर मतदाताहरू चाहिँ के भनिदिन्छन् भने यो विकास निर्माणको कुरा गरेर हुँदैन, मान्छे मार्न पाइन्छ, ती साना बालबालिकालाई मार्न पाइन्छ, त्यो संसद भवन अगाडि किन गोली चलाएको, किन मारेको?
अलिकति नबुझ्ने पनि धेरै पो हुनुहुँदो रहेछ, कुरो नबुझिकन ट्याक ट्याक पार्ने पनि थुप्रै हुनुहुँदो रहेछ। परिवर्तन ल्याएको थियो, विकास गरेको थियो र यी 10 वर्षहरू नेपालको इतिहासमा साधारण विकासका वर्षहरू। तर म प्रधानमन्त्री हुँदा एक दिनमा 5.6 किलोमिटर बाटो कालोपत्र हुने गर्यो। यही क्षेत्रमा पनि दृष्टान्त दिन सकिन्छ। यस क्षेत्रमा कति सडक, कति पुल, कति विद्युतको काम, कति विद्यालयको काम, कति कलेजको काम, कति भवन निर्माणको काम, कति प्राविधिक विद्यालय स्थापनाको काम, अथवा यहाँ के के प्रकारका बच्चा कसरी बाँच्ला जस्तो बच्चा अहिले खेल्ने भइसकेको छ, त्यो यहाँहरूलाई नै थाहा छ। भाग्या होइन, मान्छे बचाएको। केही आतंककारीहरू हमला गर्न कोसिस गर्दै थिए। त्यस्तोमा मलाई सुरक्षा दिएर त आधुनिक बन्दुक बोकेर आर्मी बसेको थियो। म यहाँबाट हट्दिनँ भन्ने हो भने तिनीहरूले हमला गर्दाखेरि गोली चलाउनु पर्थ्यो। त्यहाँ 2 4 19 होइन, 1900 मान्छे मर्थे कि कति मान्छे मर्थे। त्यसकारण म प्रधानमन्त्रीको हैसियतले भिडन्त गरेर सुर्याई देखाउन भन्दा ठाउँ सरेर बस्नु उपयुक्त थियो। त्यसकारण म केयरटेकर प्राइम मिनिस्टर थिएँ। प्राइम मिनिस्टरको हैसियतले सेनाको सुरक्षाभित्रै थिएँ। सेनाको सुरक्षाभित्र अर्को ठाउँ सरेर म हेलिकप्टरमा अर्को ठाउँ सरेर गएँ। म प्रधानमन्त्रीले हेलिकप्टर चढेर अनि कुन्सा ठुलो कुरो ठाउँ सरेर बस्यो, भिडन्त गरेन, मान्छे मारेन। धन्यवाद दिनुपर्ने ठाउँमा भाग्यो, मुकाम फेर्यो। कहाँ भाग्यो? भाग्या भए आज यहाँ यसरी आउँछ?
म अब अरू उम्मेदवार।
केपी ओली कहिल्यै भाग्दैन, देश छोडेर जाँदैन, कुनै गलत काम गर्दैन, कुनै कुराको सामना गर्नबाट पछि हट्दैन।
धन्यवाद।